म काठमाडौँ बस्न थालेको पनि 8 वर्ष जति हुन आँट्यो। अनि म चाहिँ फर्स्ट टाइम होइन यहाँ +2 पढ्न आउँदाखेरि चाहिँ ललितपुर होइन उता मानभवनतिर बसेको थिएँ। त्यसपछि टुवेल्भमा चाहिँ यता कुमारीपाटी सिफ्ट भइयो। अनि पछि चाहिँ मेरो दाइ र भाउजू चाहिँ पोखराबाट काठमाडौँ आउनुभएको थियो। अनि हामी चाहिँ वसुन्धरा बस्ने गर्थ्यौँ क्या। अनि म चाहिँ होस्टेल छोडेर चाहिँ वसुन्धरा फ्ल्याटमा बस्न गएँ। अनि वसुन्धरामा पनि घरबेटी हल्का नमिलेर चाहिँ हामी कोठा खोज्दै होइन फ्ल्याट खोज्दै मैती देवीतिर आयौँ होइन। अनि मैती देवीमा हामी 6 महिना जति बस्यौँ। अनि 6 महिना त्यहाँ बसेपछि चाहिँ होइन त्यहाँको कोठाहरू त्यति सुइटेबल थिएन होइन बस्नको लागि। सो हामी फेरि त्यहाँबाट सरेर चाहिँ हामी 32 पुतली नजिकै होइन गौशालातिर सर्यौँ। अनि त्यहाँ पनि लगभग 1.5-2 वर्ष जति बस्यौँ होला। अनि गौशाला बसेर त्यहाँबाट चाहिँ फेरि दाई चाहिँ जापान जानुभयो होइन। अनि फेरि म चाहिँ यता अहिले इमाडोल सिफ्ट भएछु होइन। अनि योभन्दा अगाडि चाहिँ होइन म फर्स्टमा काठमाडौँ आउँदाखेरि दिदीकोमा बसेको थिएँ नयाँ ठिमीतिर, लगभग 15 दिन 20 दिन जति बसेको थिएँ। अनि मेरो कजन दाईको कोठा चाहिँ उता किर्तिपुर छ कि, सो किर्तिपुर पनि हल्का फुल्का मलाई थाहा छ। अनि प्लस मेरो साथीहरू चाहिँ पहिला वनस्थली पनि बस्थ्यो, अनि फेरि अहिले कलङ्की बस्छन्। सो वनस्थली कलङ्कीहरूको पनि मलाई त्यही चाहिँ हल्का फुल्का चाहिँ थाहा छ।